गाई ट्रिपल ट्रिपल आमामाम। नमस्ते, म नक्सा पास गर्ने मान्छे रे को यो? कमेन्ट नि के गर्छ नि यार?
做一个专业的演员吗？
thank Gorkhali भाइ। नमस्ते, म नक्सा पास गर्ने मान्छेहरूलाई के भनेको त्यस्तो?
你别笑。
चेवालजी तपाईँ त बबल आगो लगाइदिनु तपाईँले यार।
नाच्नै आउँदैन कस्तो झन् गीतै।
होइन, बबल नाचिदिनु तपाईँ यार।
साँच्चै नाच्नु आउँदैन के मलाई।
इन्डियाको हाउडा पुल देखियो रे।
做一个专业的演员吗？
इन्डियाको हाउडा पुल देखियो रे।
आमा, प्लिज गाइस सपोर्ट यार।
चेवालजी यार बबल नाचिदिनु तपाईँ यार। तपाईँले यस्तो डान्स कसले सिकाएको?
यस्तो आफै आएको। प्लिज गाइस सपोर्ट यार।
别笑。
कति नजिक, अलिक पछि बस्यो हुन्न, कति नजिक आएको तपाईँ टाँसी नै।
ए तपाईँको मुटुमा आएँ म त्यतापट्टिको साइडमा।
हजुर,
做一个专业的演员吗？
कर्लाइङको झोलुङ्गे, कर्णालीको झोलुङ्गे पुल देखियो अरे को हो यो? के के कमेन्ट गर्छ यार।
你别笑。
अनि चेवालजी कहिले आउने कि तपाईँ पोखरा यार?
हजुर, के हतार भयो क्या तपाईँलाई?
做一个专业的演员吗？
चियावालीलाई भेट्नुलाई हतार भयो भनेको के?
त्यस्तो होइन, तपाईँ त अहिले सेलिब्रिटी भइसक्नुभयो, तपाईँलाई भेट्न हतार कसलाई नहोला।
त्यही त हो नि है। कठै
तपाईँ त सेलिब्रिटी भइसक्नु अब त।
कुन सेलिब्रेटी?
सेलरोटी
你别笑。做一个专业的演员吗？
बाजेले खै कता कता हेर्छन् अरे।
अनि केही देख्यो कि क्या हो आज गेम खेलेर?
हजुर
नाचेर केही देख्यो कि क्या हो भनेको?
के देखिया छैन, एकदम राम्रो हुनुहुन्छ।
你别笑。
भ्यालेन्टाइन डेमा के तपाईँको प्लान?
तपाईँलाई भेट्ने
अनि भेटेर के हान्थ्यो?
गर्ने काम सबै तपाईँको, अहिले के गर्ने रे मलाई पो।
做一个专业的演员吗？
मलाई नसोध्नु।
你别笑。做一个专业的演员吗？
पुसे 15मा केही कार्यक्रम भएन?
हजुर,
माघे सङ्क्रान्तिमा के छ प्लान?
माघे सङ्क्रान्तिमा रोटी खाने,
रोटी
सेलरोटी, सेलरोटी खाने।
के रे?
केही होइन, सेलरोटी खाने प्लान छ।
笑。做一个专业的演员吗？
अब के छ पनिसमेन्ट?
तपाईँ दुलो यस्तो भएर मलाई प्रपोज गर्नुहोस्।
你别笑。
Thank you
दुलै चाहिँ कसरी हुनु म अब?
thank you guys, thank you. Boosting परेको छ, धन्यवाद छ बर्दियाली। Thank you PSYC, thank you Gorkhali मेरो भाइ निशान ओजी भाइ, thank you, thank you Saroj Subedi, धन्यवाद छ, thank you all guys है। ओइ
एउटा त हुनुपर्ने हो।
做一个专业的
आज हेरौँ न हामीलाई प्रपोज कसरी गर्नु, हामी हेरौँ
演员吗？
ज्ञानी यस्तो भएर प्रपोज गर्नुपर्छ रुबिनजीलाई।
हेरिदिउँ न आज प्रपोज कस्तो। ल रेकर्ड गरेर कसलाई हालिदिइहाल्छ भोलि यार।
你别笑。做一个专业的演员吗？
हाम्रो बिहे भइसकेको छ, हुन्छ कि हुँदैन?
के रे?
बिहे हुनुभन्दा अगाडिको कि बिहे पछाडिको?
बिहेकै दिनको एक्टिङ गर्नुहोस्। एउटा मनम कि नै एउटा बिहेको सुरुको रातमा एउटा श्रीमान श्रीमती लजावती एउटा टक्क एक गिलास दुधहरू,
你别笑。
एक गिलास दुध खान्छ नि नै, त्यति बेलाको एक्टिङ गर्नुहोस् त।
做一个专业的演员吗？
अब बिहे पनि गरेर नि के गरी भन्ने नि त्यो खै, त्यो स्क्रिप्ट
मानौँ कि तपाईँको र हाम्रो बिहे भयो, मान्न त पाइयो नि त। मानौँ कि तपाईँ र हाम्रो बिहे भयो,
你别笑。
सुरुको दिन छ, पाहुना पात सुते, अब तपाईँले एक गिलास दुध लिएर आउनु पर्यो,
हजुर, हजुर,
做一个专业的演员吗？
किनभने बिहेको सुरुको रातमा विशेष गरी दुध खाने चलन छ।
हजुर,
नै
你别笑。
त्यो दुध अब आफ्नो श्रीमानलाई खुवाउने हो, के भनेर खुवाउनुहुन्छ?
做一个专业的演员
अबेर भइसक्यो सुत्नुहोस् भन्नुहुन्छ कि
吗？
हजुर।
अथवा केही वर्ष बच्चा पछि नपाम अथवा नै यावत थोक सुरुको दिन त यावत थोक हुन्छ नि त।
你别笑。
सुरुको दिन त अनेक अनेक, किनभने श्रीमान श्रीमती एकअर्कामा नयाँ हुन्छ, लजाव हरेक कुरा मनका कुरा सेयर गर्ने एकअर्कालाई एकदमै एक्साइटेड हुन्छ। त्यति बेलाको पल तपाईँले एक्टिङ गर्न पर्ने भयो। लु गर्नुहोस् त, पहिला ढोकाबाट इन्ट्री गर्नुहोस्,
ढोकाबाट?
做
बाहिरबाट क्यामेरा फ्रेम आउट भएर इन्ट्री गर्नुहोस् त।
一个专业的演员吗？
कसले रेकर्ड गरेर हाल्छ, भोलि गाली खान्छ केटा हो। कसले सुहागरातको सिन पनि देखाउनु पर्छ, छ्या त्यति नगर यार।
你别笑。
श्रीमतीले भोलि कुचो भाँच्छ केटा, त्यही पनि लु।
सुन्नुहोस् त,
हजुर
हजुरको लागि दुध।
做一个专业的演员吗？
गिलासको दुधले पुग्छ र नै मतलब। अनि
अहिले यो दुध खाँदै गर्नुहोस्, अहिले अर्को दुध दिउँला नि।
你别笑。
यो स्क्रिप्टमा थिएन यार, यो स्क्रिप्टमा थिएन यार।
हजुरलाई दुध कतिको मनपर्छ?
What the means of अर्को दुध? What do mean?
你别笑。
यो सकेपछि अर्को दुध दिन्छु भनेको।
ए बाबा हो यार।
做一 个专业的演员吗？
अनि यसो अलिकति शर्मा जस्तो गरेर नजिक आए जस्तो गर्नुहोस्, श्रीमानको नजिक आए जस्तो गर्नुहोस्।
你别笑。
अनि अबेर भइसक्यो फकाउनुहोस् के, एउटा एक्टिङ चाहियो यार।
यो दुध खाएर छिटो आउनुहोस् न बेडमा।
बेडमा के भइरहेछ यार, यार के भइरहेछ यार?
做一 个 专业的演员吗？
छिटो खानुहोस् ल।
What the means of बेडमा?
सल्लाह गर्नु छ।
ल म टकर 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 क्याट वाक दिएर पुरा बेडमा आएँ लु, के सल्लाह हो?
के योभन्दा तपाईँको कुनै त्यस्तो थियो?
गर्लफ्रेन्ड कि हनीमुन नै मतलब What त योभन्दा पहिला
你别笑。
के भनेको एक्सपिरियन्स?
एक्सपिरियन्स,
做一个专业的演员吗？
योभन्दा अगाडि एक्सपिरियन्स रे
दुध खाने एक्सपिरियन्स।
दुध खाने।
你别笑。
ए पागल भइसक्यो यार, औडा गरिदिने यार।
做一个专业的演员吗？
नै मैले अहिलेसम्म अब कसलेको तागतले कुराहरू खाइन्छ,
你别笑。
तर वास्तवमा त्यो खाएको थिएन के, धन्यवाद छ तपाईँलाई। अनि यसो चिया सुन्नु न, एउटा बिहेको दिनमा श्रीमान श्रीमतीमा एउटा ऊ हुन्छ कि त्यो के family प्लानिङका कुराहरू अथवा फेरि छिटै बच्चा पछि पाइनु हो कि अथवा केही वर्ष नपाउने सल्लाह गर्नु, यसो एक्टिङ गर्नुहोस् त,
做一个专业的演员吗？
के अनि हामी कहिले बच्चा जन्माउने?
अथवा केही वर्षको लागि नपाउने भन्नुहोस्, फकाउनुहोस् न यार।
मलाई त अहिले नै चाहिन्छ।
अहिले चाहिन्छ?
别笑。
What do mean अहिले चाहिन्छ?
बच्चा चाहिन्छ भनेको।
यार। ल अनि ल अब चाहिँ लाइट अफ गर्न पर्यो, डर पोख्रे। तर प्यारी अहिले त केही वर्ष रमाइलो गर्ने हो कि बच्चा पछि नपाउने कि प्यारी?
हामीले अनि बिहे अगाडि त्यत्रो रमाइलो गरेको अनि।
बिहा अगाडि पनि रमाइलो गरेको अरे? ए एरेन्ज म्यारेज होइन यो?
बिर्सिनु भयो? कहिले?
अरे बिहा अघि रमाइलो गरेको अरे? अरे यार एरेन्ज म्यारेज मैले कुरो गरेर हो यार, यहाँ त यार।
एरेन्ज म्यारेजको कुरा भएको थियो।
एरेन्ज म्यारेजको कुरा भएको, एरेन्ज म्यारेजमा चाहिँ श्रीमान केटाकेटीले एकअर्कालाई भेटेको छैन, सिधै बिहे भएको सुरुको रातको एक्टिङ गर्न भनेको कहाँ बिहाभन्दा अगाडि पनि सबै गरिसकेको यार। हाल हाल भेनाजु भने जस्तो भयो यार।
ल चिया यसो भन्नुहोस्, अब चाहिँ अब अति ढिलो भइसक्यो, अब सुत्नुपर्छ। ल दुध पिउँदै गर्नुहोस् भनेर टक्क त्यो गिलासको दुध फेरि अब लाइट अफ गरेर आउनुहोस्,
कसरी?
चुक्क लाएर आउनुहोस्। के बिहेको सुरुको रातमा पनि के चुक्क नलाइकन बस्नुहुन्छ तपाईँ?
मेरो बिहे भएको छ र मलाई थाहा छ। चुकी ल।
एक्टिङ हो। ए बाबा हो, मेरो बिहा भएको छ थाहा छ रे। श्रीमान श्रीमतीमा एउटा सुरुको रातमा अनि के चुक्क नलाइकन को बस्छ भन्नुहोस् त?
मैले डोका लगाएर आइसकेँ नि। अब बत्ती पनि निभ्ला।
हजुर हजुर, निभाएर आउनुहोस् केटा, म भाग्छु अब केटा है। गाई 24 हो, गाई 24 हो, गाई पाहुना धेरै हुन्छन् त्यो दिनमा, थाहा पाउँछन्, चुक्क लाउनु पर्न पर्दैन रे के त।
बाटो हिँड्दै गरेको मान्छेलाई के गरे यार?
गाई 24 रोज खै त बत्ती लाग्ने भएको
अनि अँधेरो हुन्छ अनि तपाईँलाई म देख्दिनँ।
त्यो दिनमा सबै केटा नदेखेको नै हुन्छ।
यो के हो? यो के हो? यो के हो? ए यार, के भइरहेछ यार? के भइरहेछ यार? यो देशमा के भइरहेछ?
गाई 24 रोज।
बाटो हिँड्दै गरेको मान्छेलाई के गरे यार? यो के हो? यो के हो? यो के हो?
अय्या यार, चिया लास्ट हँसाउनु भयो यार,
मैले कसरी हेर्नु त अनि यो अँधेरोमा?
कसरी हेर्नु त नि यार।
अनि सब रात नहेर्नु,
ए बाबा कसरी हेर्नु, म कसरी दिन्छु जवाफ यार? होइन एक्टिङ राम्रो।
उज्यालैमा गर्दा हुँदैन,
हजुर
उज्यालैमा सुत्दा हुँदैन।
What do mean यार?
मलाई अँधेरोबाट डर लाग्छ।
भनेपछि त कालो अनुहार भएको केटा देखेर त भाग्छ होला।
त्यही भएर त भनेको।
हजुर अब यो खोल्नुहोस्, राम्रो देखिन बास, एक्टिङ सक्यो खलास। एक्टिङलाई एक्टिङकै रूपमा लिनुपर्छ। लगाएर डबल ट्याप है। त्यो काजु खाना परेर को हो यो? लाइट बालेर हेर्ने अरे को हो यो? खुसी लाग्यो। ल welcome मिलनजी है। चियावालाजी सबै ठिकै होला नि त? एक्टिङ राम्रो गर्नु त तपाईँले, फिल्ममा खेल्नुहोस्।
आउँदैन एक्टिङ चाहिँ यस्तै।
होइन राम्रो गर्नुभयो तपाईँले, तपाईँ राम्रो एक्टिङ गर्नुभयो। सुरुमा डर लाग्यो यार। बत्ती ननिभाइकन हुन्छ नि गर्ला। हेर केटा, म त यही भन्न चाहन्छु कि Lakshmi collection, Chiyawali collection,
No. Yes.
Lakshmi collection, Chiyawali collection.
No. Yes.
खुसी लाग्यो। अब गाइस जस रमाइलो खुसी लाग्यो। ल ट्याङबाजी धन्यवाद छ। ए सरी, ल चियावालीजी, अब तपाईँ कति बेला सुत्ने?
अब म 2 बजे।
तपाईँ रातभरि, म हिजो बिहान पनि तपाईँलाई लाइभ देखिरहेको थिएँ यार।
आज ह्याप्पी न्यु इयर शुभकामना दिनु थियो धेरैजनालाई, अनि त्यही भएर
सुत्न पर्ने तपाईँ?
आज सुत्ने।
लक्ष्मी कलेक्सन बिहोस् रे। ल कमेन्ट फेरि आमामा लक्ष्मी कलेक्सन, चियावाली कलेक्सन।
No. Yes.
ल हुन्छ चियावालीजी, खुसी लाग्यो, नाइस टु मिट you. आजलाई छुटौँ होला, 12 पनि बज्यो है, 12:30 भइसक्यो।
हुन्छ
भोलितिर भेटौँला है, धन्यवाद छ, thank you.
हुन्छ हुन्छ, हस्,
नमस्ते, खुसी लाग्यो, नाइस टु मिट you. गेमलाई गेमको रूपमा लियो है त। ल बाई, thank you.
हुन्छ, बाई।
ल गाइस रमाइलो भयो। ए धेरै बर्बाद यार।